रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
मुक्ति र उत्तराधिकार। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र तपाईँको उत्तराधिकारको बारेमा केही भन्न चाहन्छु। उत्तराधिकार भनेको एकदमै बहुमूल्य कुरो हो, होइन र? मेरा प्यारा बुबा बित्दा उहाँले मलाई र मेरा दिदीबहिनीहरूलाई उत्तराधिकार अर्थात् पैतृक सम्पत्ति छोडेर जानुभयो। मेरा दिदीबहिनीहरू र म सबैको मेरील्यान्डमा रहेको पारिवारिक फार्ममा हिस्सा छ। अनि मेरा लागि के छ? बुवाले मलाई हाम्रा गोठको अगाडि बाटो पारी रहेको ठूलो परालको खेतको एउटा भाग दिनुभयो। गत ग्रीष्म ऋतुमा केन र मैले त्यस परालको खेतमा हिँड्ने मौका पाएका थियौँ। म व्हिलचेयरबाट गएकी थिएँ। मैले खेतको माथिबाट राष्ट्रिय पार्कको दृश्य तथा नयाँ काटिएको घाँसको त्यो अद्भुत मिठो सुगन्धको आनन्द लिएँ। यो मेरा लागि एउटा बहुमूल्य उत्तराधिकार अर्थात् पैतृक सम्पत्ति हो। म मेरील्यान्ड फार्मको त्यस भागको योग्य छु भनी बुवाले महसुस गर्नुभयो र उहाँका हृदयलाई आशिष मिलेको होस्। उहाँले आफ्नो उदार भावनाले मलाई यो दिनुभएको थियो। मैले परालको खेतको ठूलो भाग पाएकामा बहिनीहरूले कुनै आपत्ति जनाएनन्। हामीलाई थाहा थियो कि मेरा बुवासँग खेत कसरी बाँडफाँड गर्ने भन्ने पूर्ण अधिकार थियो। अन्तिम निर्णय उहाँकै हुने थियो भनी मेरा दिदीबहिनीहरू र मैले पनि थाहा पाएका थियौँ र हामी त्यसमा सहमत भयौँ। मलाई लाग्छ कि यो क्रिस्चियनको रूपमा हाम्रा उत्तराधिकारको बारेमा बाइबलले भनेको कुरासँग अद्भुत रूपमा मिल्दोजुल्दो छ। हाम्रा पार्थिव पिताहरूले जस्तै हाम्रा स्वर्गीय पिताले हाम्रो उत्तराधिकार कसरी बाँड्नुहुन्छ भन्ने कुरामा पूर्ण विवेक राख्नुहुन्छ। वास्तवमा बाइबलले भन्छ कि अन्य कुराहरूको अलावा हाम्रो उत्तराधिकार पनि एक इनाम हो। हाम्रो मुक्तिको विपरीत यो हामीले कमाउने कुरा हो। कलस्सी 3 अध्यायका पदहरू 23 र 24 लेखिएको छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि प्रभुबाट तिमीहरूले आफ्ना इनामको रूपमा उत्तराधिकार पाउनेछौ। तर बाइबलले हाम्रा उत्तराधिकारको बारेमा अझ एउटा महत्त्वपूर्ण कुरो भन्छ। हामी यसलाई गुमाउन सक्छौँ, हामी यसलाई घटाउन सक्छौँ, हामी यसलाई कम र सानो बनाउन सक्छौँ। मत्ती 5 अध्यायको 19 पदमा तिनीहरूका लागि चेतावनी छ जो आफ्नै अनन्त उत्तराधिकारलाई हलुका रूपमा लिन्छन्। त्यहाँ येशू भन्नुहुन्छ, यसै कारण जसले यी आज्ञामध्ये सबैभन्दा सानालाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले ती आज्ञा पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठूलो कहलाइनेछ। के तपाईँले ती वचन सुन्नुभयो? म स्वर्गको राज्यमा सबैभन्दा सानो हुन चाहन्न। अब निष्पक्ष रूपमा भन्नुपर्दा यसले यो पनि भन्छ कि जसले परमेश्वरका आज्ञाहरू पालन गर्छ र सिकाउँछ ऊ स्वर्गको राज्यमा महान कहला। तर कुरो के हो भने तपाईँले आफ्नो अनन्त इनामलाई बढाउन सक्नुहुन्छ वा घटाउन पनि सक्नुहुन्छ। तपाईँका जीवनशैलीद्वारा तपाईँले कुनै परिस्थितिमा परमेश्वरलाई सम्मान गर्ने वा नगर्ने निर्णयद्वारा तपाईँ यसमा थपघट गर्न सक्नुहुन्छ। तपाईँ परमेश्वरको महिमामा नजर राखेर सेवा गर्न सक्नुहुन्छ वा स्वार्थ वा आत्मा बढावाका लागि पनि सेवा गर्न सक्नुहुन्छ। तपाईँ उहाँको वचन पालन गर्न सक्नुहुन्छ वा यसको अवज्ञा गर्न सक्नुहुन्छ। हामी हाम्रो मुक्ति गुमाउन सक्दैनौँ, तर हामी हाम्रो इनाम गुमाउन सक्छौँ। अब तपाईँ यो कुरो आफ्ना साथीलाई बताउन सक्नुहुन्छ। व्यक्तिगत रूपमा म मेरो अनन्त इनाम बढाउने तरिकाले बाँच्न चाहन्छु। म यसलाई खतरामा पार्ने केही गर्न चाहन्न। मेरो उत्तराधिकार अर्थात् परमेश्वरको आराधना गर्ने, उहाँको सेवा गर्ने र उहाँमा सधैँभरि आनन्द लिने मेरो क्षमता पृथ्वीमा म कसरी एक क्रिस्चियनको रूपमा बाँच्छु भन्ने कुरामा निर्भर गर्दछ। प्रभुको सेवा गर्ने, आराधना गर्ने र आनन्द लिने मेरो क्षमता म हरेक दिन बढाउन चाहन्छु, होइन र? त्यसैले प्रिय मित्र, कलस्सी 3 अध्यायले भने झैँ आज तपाईँहरू जे गर्नुहुन्छ आफ्ना सम्पूर्ण हृदयले गर्नुहोस्, अर्थात् परमेश्वरको महिमाका लागि बाँच्नुहोस्, किनकि तपाईँलाई थाहा छ कि तपाईँले इनामको रूपमा उत्तराधिकार पाउनुहुनेछ। म मेरो सम्पूर्ण हृदयले आशा गर्छु कि यसले तपाईँलाई आज बाँच्न सशक्त बनाउन मद्दत गर्नेछ, किनभने तपाईँ मेरी क्रिस्चियन बहिनी हुनुहुन्छ र प्रभुमा मेरा भाइ हुनुहुन्छ। साथै म चाहन्छु कि हामी स्वर्गमा हाम्रा लागि आरक्षित उत्तराधिकारको बारेमा उत्साहित हौँ। यो एक बहुमूल्य कुरो हो, त्यसैले यसलाई निर्माण गर्ने तरिकाले बाँचौँ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।